एनआरएनए गैर आवासीय नेपाली सङ्घ जापानको आगामी कार्यकाल 2025-27 का लागि ललिता तामाङले महिला सचिव पदमा उम्मेदवारी घोषणा गरेकी छिन्। एनआरएनए अभियानमा लामो समयदेखि सक्रिय योगदान पुर्याउँदै आएकी तामाङले संस्थागत अनुभव, पारदर्शी सोच र महिला सशक्तिकरणलाई नेतृत्वमा लैजाने प्रतिबद्धता व्यक्त गरेकी छन्। एनआरएनएमा महिला नेतृत्वको सशक्त आवाज ललिता तामाङले आफ्नो स्ट्याटसमा भनिन्, संस्थाको अनुभव, पारदर्शिता, सहकार्य र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने सोचसहित महिला सचिव पदमा अगाडि बढेकी छु। उहाँको नेतृत्व यात्रा केवल उम्मेदवारीमा सीमित छैन। एनआरएनए कान्तो क्षेत्रीय समिति सदस्य, महिला उपसंयोजक, हाल 2023-25 कार्यकालको केन्द्रीय सदस्यको रूपमा कार्यरत यी सबै जिम्मेवारीहरूलाई सफलतापूर्वक निभाएकी तामाङको कार्यशैली सहभागिता, समावेशिता र समर्पणमा आधारित रहेको बताइएको छ। महिला सशक्तिकरण र समावेशी नेतृत्वको दृष्टिकोण ललिता तामाङले जापानमा बसोबास गरिरहेका नेपाली महिलाहरूको आवाज बनेर एनआरएनएको संस्थागत नीतिमा लैङ्गिक समानता र महिला सहभागिता अझ सुदृढ बनाउने अठोट व्यक्त गरेकी छन्। उहाँको उम्मेदवारीमा समावेश गरिएको सन्देश महिला सहभागिता, सशक्तिकरण र समावेशितालाई अझ मजबुत बनाउने उद्देश्यले यो जिम्मेवारीमा अघि बढेकी हुँ। एनआरएनए जापानमा महिलाको बढ्दो सहभागिता। ललिता तामाङ अग्रपंक्तिमा। एनआरएनए जापानको निर्वाचन समिति गर्दा महिला नेत्रीहरू पनि सक्रिय रूपमा अगाडि आउन थालेका छन्। त्यसमध्ये ललिता तामाङको उम्मेदवारी एक सशक्त, अनुभवी र समर्पित पात्रको प्रतिनिधित्व हो। जापानस्थित नेपाली समुदायमा लोकप्रियता हासिल गरेकी तामाङले संवेदनशीलता, संयमता र सङ्गठनात्मक अनुशासनसहित नेतृत्वदायी भूमिका निभाउने क्षमता राख्छिन् भन्ने धेरैको विश्वास छ। समर्थकको अपेक्षा, ऊर्जा र प्रेरणा समुदायबाट ललिता तामाङले आफ्नो अपिलमा स्पष्ट लेखेकी छन्, तपाईँहरूको साथ, सुझाव र विश्वास नै मेरो ऊर्जा हो। हजुरहरूको अमूल्य साथ समर्थनको अपेक्षा राखेकी छु। उहाँको स्ट्याटसमा उल्लेख गरिएको यो भावना उम्मेदवारीको औपचारिकता मात्र होइन, सांस्कृतिक र सामाजिक समर्पणको जीवित उदाहरण पनि हो। ललिता तामाङ नेतृत्वमा अनुभव र उद्देश्यको संयोजन। एनआरएनए जापानको 2025-27 कार्यकालका लागि महिला सचिव पदकी उम्मेदवार ललिता तामाङ एक प्रेरक व्यक्तित्व हुन्, जसले महिलाको आवाज, सहभागिता र नेतृत्वलाई संस्थागत बल दिन सक्ने विश्वाससाथ उम्मेदवारी प्रस्तुत गरेकी छिन्। अबको निर्णय जापानवासी नेपाली समुदायको हातमा छ। नेतृत्व चयन मात्र होइन, दिशा चयन पनि हो। आज म तपाईँहरूकै माटोबाट, तपाईँहरूको बीचबाट उदाउँदै गरेकी एक सशक्त महिला नेतृत्वको आवाज प्रस्तुत गर्न चाहन्छु। उहाँ हुन् ललिता तामाङ, गैरआवासीय नेपाली सङ्घ एनआरए जापानको आगामी कार्यकाल 2025-27 का लागि महिला सचिव पदकी उम्मेदवार। ललिता तामाङ नाम आफैमा एक प्रेरणा हो। संस्थामा लामो समयदेखि खटिएर मेहनत, समर्पण र इमान्दारिताका साथ उहाँले नारी नेतृत्वको सही प्रतिनिधित्व गर्दै आउनुभएको छ। यो उम्मेदवारी केवल पदको लागि होइन, यो महिला सशक्तिकरण, लैङ्गिक समानता र समावेशी नेतृत्वको सङ्कल्पको लागि पनि हो। अब समय हो महिला नेतृत्वलाई समर्थन गर्ने। अब समय हो संस्थामा सशक्त आवाजलाई अगाडि बढाउने। अब समय हो ललिता तामाङलाई जिताउने।